वन आइरहेको थिएँ साग टिप्नलाई। यो साग यो बोराको झोलामा छ है। थोरै थोरै अब घर परिवारको लागि अलिअलि टिपेर घर चाहिँ जान लाग्यो। म अहिले डाँडामा गएपछि साग देखाउँछु तपाईँहरूलाई। सब फुकिसकेको छ साग चाहिँ है। पहिला पहिला राम्रो हुन्थ्यो त सायद, त हाँगा नकाटे, हाँगा काटेपछि राम्रो पलाउँदो रहेछ, नकाटेपछि चाहिँ कस्तो नि मसिनो मसिनो पलाउँदो रहेछ कि। त्यही भएर फुकिसकेको थियो। घाम चाहिँ यस्तो चर्को छ कि घाम है। 3-4 बजी होला, 3-4 बजे पनि यस्तो गर्मी छ। यहाँ यता यता अब टिप्यो हो, यता यताबाट। म धेरै टाढा पनि गएन, टाढा पनि किन जानु होइन। एउटा छोरी अनि बुढाबुढीलाई कति धेरै चाहियो, धेरै पनि चाहिन्न, थोरै भए भइहाल्छ भनेर थोरै टिपेर लिएर आएको। उकालो चढिरहेको म चाहिँ, गर्मी बढिरहेछ र गर्मी छ कि 3-4 बजे होला, गर्मी छ हौ। त्यति म चाहिँ घर जान लागेको गाइस, उकालो चढ्दैछु। अरू ठाउँमा आगो लागेर तर यहाँ चाहिँ आगो लागेको छैन, खै कसरी बच्यो त्यो बचेछ। ध्वस्त आगो लाग्थ्यो तर यता चाहिँ आगो लागेको छैन। ओहो, म चाहिँ उकालो चढ्दैछु है। धौ भयो गाइस, धौ भयो, के साह्रो गर्मी यार। ओहो गर्मी, साह्रो गर्मी भयो नि त गाइस, गर्मी यस्तो घाम चाहिँ यहाँ तलबाट आएको म चाहिँ कि उहाँ पाएर साग टिपेर यतापट्टि आएको, यस्तो गर्मी भएर आइरहेछ कि। ओहो, यही सानो उकालो चढ्दा चाहिँ है झन् हिँडेर नि मान्छेलाई चाहिँ के हुन्छ होला है। हाम्रो गाउँको डाँडा पाखा सर हेर्नु यतातिर मौसम चाहिँ फेरि यस्तो क्लियर छ नि, फेरि पानी पर्छ कि पर्दैन त थाहा भएन, तर मौसम चाहिँ पुरै क्लियर छ आज। एकछिन म चाहिँ यहाँ बिसाउँछु। साग हेर्नु, साग कस्तो साग के अरे यस्तो यस्तो साग छ क्या, कोराल साग भन्छ हाम्रो चाहिँ। तर यो चाहिँ कस्तो भनेपछि फुकिसकेको रहेछ क्या, नफुक्या पनि हुन्छ, फुकिसकेको रहेछ नि। अब सबै कति ठुल्ठुला हुन्छ हुन त होइन, तर यो चाहिँ रहन्छ क्या। तर हाँगा काटेपछि ठुला ठुला पलाउँछ होइन, हाँगा काटेको छैन, त्यही भएर नपलाएर यस्तो यस्तो यति थोरै छ कि। तर यहाँ झोला, बोराको झोला ल्याएको छ, झोलाभरि छ कि, तर यस्तो यस्तो ढेकुला हुन्छ कि, ठुल्ठुलो हुन्छ, तर अहिले चाहिँ यहाँ चाहिँ सानो छ। सो म चाहिँ अब घरतिर जान लागेको हो गाइस है, घरतिर जान लागेको, बोराको झोला बोकेर साग टिप्नलाई जङ्गलतिर। अह पहाड, यो हाम्रो वनको सबभन्दा ठुलो डाँडो हो यो चाहिँ। एक दिन जानु छ मैले चाहिँ। गाइज म चाहिँ लागेको घरतिर। ए यता पर्छ झार काट्ने मान्छे आएको छ क्या, बोलिरहेछ। सो म चाहिँ सरासर घरतिर जाने हो। 5 बज्न लाग्यो, गर्मी अझै यस्तो तगडा छ, मजाको गर्मी छ कि। साथीभाइहरूसँग आइएन, एक्लै आइयो। सब चाहिँ सरल बाटै बाटो सरल जुन बाटो आएको हो त्यही बाटो घर जाने हो। इस ठुलो ठुलो लेक छ यता पनि, यस्तो लेक छ कि यता पनि। अहिले मौसम यस्तो राम्रो छ नि, अन्त गजबको मौसम छ, तर घामले छ। टक्क लाएर अब सरसर घर जाने हिसाब हुन्छ गाइज है। म चाहिँ साग टिप्न आएको, अब चाहिँ घरतिर जान लाग्यो है। सो यस्तै छ, गर्मी छ। सो अब थोरै भयो भने थोरै दिनै जति हुन्छ साग लगेर अब खाने हो साँच्चै। Okay guys, okay okay. So मेरो चाहिँ आजको छोटो मिठो भिडियो है। यो बोराको झोलामा साग टिपेर हिँडेको छु म चाहिँ। Okay guys, bye bye bye. Okay guys.